दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। कार्यक्रम प्रदेश संवादमा हामीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित रहेर उम्मेद्वारहरूसँग कुराकानी गरिरहेका छौँ। आजको अङ्कमा हामीसँग हुनुहुन्छ मकवानपुर क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसबाट उम्मेदवारी दर्ता गर्नुभएकी महालक्ष्मी उपाध्याय डिना। उहाँसँग हामी चुनावी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
हजुर, Thank you, धन्यवाद।
चुनावी सरगर्मी बढेको छ अहिले मकवानपुर क्षेत्र नम्बर 1 मा। कस्तो तयारी चलिरहेछ, कसरी घर दैलो अभियानहरू कसरी सञ्चालन गरिरहनु भएको छ?
अहिले चाहिँ हाम्रो पार्टीबाटै एउटा कार्ययोजनाहरू बनाइएको छ। त्यो कार्ययोजनाबाट गाउँमा, नगरमा, दुइटै ठाउँमा वार्ड तहमा पार्टीका साथीहरूलाई अझ बढाउनलाई, उहाँहरूको क्रियाशीलता बढाउनलाई ठाउँ ठाउँमा कार्यक्रम भइरहेको छ। र मलाई लाग्छ अब भोलि हाम्रो प्रत्येक 40 वटा वडामा 40 वडाका पार्टीको साथीहरूसँगको भेटघाट र छलफल अब भोलि सकिन्छ। र त्यसै गरी आफ्नो वडामा चाहिँ म आफै बिहान समय पाउने बित्तिकै आफ्नो वडाका साथीहरूसँग, पार्टी छिमेकी साथीहरू सबै लिएर वडामा चाहिँ आफै मत माग्दै हिँडिरहेको छु।
अहिले कस्तो पाइरहनु भएको छ मतदाताबाट? तपाईँ योभन्दा अगाडि 4 पटक पराजित भइसक्नु भएको उम्मेदवार पाँचौँ पटक उम्मेदवारी दर्ता गरेर मतदाता भेट्न हिँडिरहनु भएको छ। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ मतदाताबाट?
अब यस्तो छ, पहिला सुरु सुरुको नेपालमा प्रजातन्त्र पुनर्स्थापनापछि त्यो बेला एकदमै राम्रो थियो। त्यति बेला पनि मतदाताहरूको राम्रो स्वागत गरेको, तर प्राविधिक कारणले अहिलेसम्म चुनाव हारेको चाहिँ प्राविधिकै कारण हो। त्यसकारण त्यो प्राविधिक कारणहरूलाई चाहिँ अब मिलाउने क्रममा पार्टीका अब अहिले नेतृत्वमा पनि धेरै साथीहरू पुग्नु भएको छ, उहाँहरूले त्यो पाटो हेर्नु भएको छ। र अब मैले चाहिँ जनताको माझमा गएर मैले गर्न सकेका नसकेका कुराहरूलाई चाहिँ स्पष्टताका साथ राख्ने गरेको छु। अनि र मलाई लाग्छ यो वडामा यसै मेरो म घर भएको वडा 2 नम्बर वडामा मैले सबै अधिकांश घरहरूमा म पुग्दाखेरि उहाँहरूले राम्रो स्वागत गर्नुभएको छ। उहाँहरूको माया सद्भाव मैले पाएको छु। दुई चार
पाँचौँ पटकमा जित निकाल्छु भन्ने चाहिँ ढुक्क हुनुहुन्छ।
उहाँहरूले दिएको त्यो सद्भाव र मायाले चाहिँ म निर्वाचित हुन्छु भन्ने नै मलाई चाहिँ त्यो लागेको छ अहिले चाहिँ।
अगाडिका निर्वाचनहरूमा गठबन्धन हुँदा पनि तपाईँ पराजित भोग्नु पर्यो। अघिल्लोचोटि 79कै निर्वाचनमा तपाईँ नेकपा माओवादी केन्द्र, नेकपा एस, काङ्ग्रेस एकै ठाउँमा हुँदा पनि पराजित हुनुभएको थियो। अब यो पटक त झन् एक्लै चुनावमा गइराखेको अवस्थामा जित्न सकिन्छ भन्ने आधार के छन् तपाईँसँग?
अब हिजो गठबन्धन हुँदाखेरि चाहिँ एउटा के भयो भने हामीभित्रको समस्या चाहिँ के हो भने अब गठबन्धन छ, यति भोट बढी छ भने हामीले भोट काउन्ट गऱ्यौँ कि, अनि त्यो भोट त हामीलाई त्यतिकै आइहाल्छ नि भनेपछि धेरै मेहनत पनि गरिनँ र पार्टीका साथीहरूसँग पनि बसेर व्यापक छलफल पनि भएन। चुनाव अघि चुनाव हाँक्ने प्रक्रियामा पनि सर जाने भेट्ने, अब मत छँदैछ, यो मत मलाई आउँछ भन्ने चाहिँ त्यो विश्वास पनि थियो कि। त्यही कारण त्यो बेलामा चाहिँ अलिकति मतगणनाले मलाई समस्या पार्यो। तर अब त्यसपछि
अरू पार्टीको पनि 100% मत झर्छ भनेर अपेक्षा गरियो।
झर्छ भन्ने 100% अरूले पनि दिइहाल्छन्, अब गठबन्धन छ जितिहालिन्छ भन्ने एउटा हामीमा अलिकति अहमता पनि थियो, म भित्र पनि थियो। र धेरै साथीहरूसँग भेट्ने छलफल गर्ने त्यो समय चाहिँ मैले बिताइनँ कि गरिनँ कि भन्ने चाहिँ मलाई अहिले अनुभव भयो। जसरी म अहिले जाँदाखेरि धेरै साथीहरूको गुनासो पनि छ, तर गुनासो उहाँहरूले कसरी गर्नुभएको छ भने हामीले सुधार्न सकेनौँ, सुध्रिएनौँ भन्ने कुराहरू गुनासो छ र मैले त्यसलाई स्वीकार पनि गरेँ, धेरै ठाउँमा समस्याको स्वीकार गरेँ।
कस्तो सुध्रिएन भन्नाले कस्तो?
मतलब हामी बिचको एउटा सम्बन्धलाई विस्तार गर्न सकेनौँ, पार्टी सुदृढीकरणका कुराहरूमा हामीले महत्त्व दिएनौँ, गत निर्वाचनहरूमा पार्टीका साथीहरूलाई महत्त्व दिएनौँ भन्ने कुराहरू गुनासोहरू छ। त्यसकारण त्यो चाहिँ रियलाइजेसन सबै पक्षबाट भएको छ।
भनेपछि काङ्ग्रेस एक ढिक्का हुनु नै तपाईँको जितको आधार हो।
हो, त्यो चाहिँ प्रमुख आधार हो। एक ढिक्का कोही पनि साथीहरू रिसाउनु पनि भएको छैन।
तर अघिल्लो निर्वाचनको समानुपातिक मत हेर्ने हो भने काङ्ग्रेस तेस्रो स्थानमा थियो मकवानपुर क्षेत्र नम्बर 1 मा। एमाले 22,000 मत ल्याएर पहिलो स्थानमा थियो, रासोपा 18,000 मत ल्याएर दोस्रो स्थानमा थियो, काङ्ग्रेसले मुस्किलले 14,000 मत ल्याएर तेस्रो स्थानमा थियो। त्यो समानुपातिक मत हेर्ने हो भने तपाईँ त अझै पनि रेड जोनमा हुनुहुन्छ, अझै पनि जोखिममै हुनुहुन्छ, चुनौतीमा हुनुहुन्छ। यो चुनौती चिर्नको लागि चाहिँ यो अवधिमा के के गर्नुभयो?
अब यस्तो समानुपातिकको भोटलाई हामीले क्यालकुलेसन गर्दाखेरि त्यसको नतिजा आउँदैन। समानुपातिक चाहिँ गठबन्धनका कारणले डिस्टर्ब भएको थियो। समानुपातिकमा चाहिँ हामीले मतै हाल्दाखेरि पनि 4-5 हजार मत हाम्रो बिग्रेको अवस्था छ। समानुपातिकमा पनि एकै ठाउँमा तारालाई पनि एकै ठाउँ त्यो हँसिया हतौडा अनि त्यसपछि रुखमा पनि त्यसै मत पनि बिग्रेको थियो एकातिर भने अर्कोतिर समानुपातिकमा हाम्रो धेरै ध्यान पनि गएन त्यति बेला होइन, प्रत्यक्ष निर्वाचनमै ध्यान दियो। किनभने हामीले जहाँ जान्छौँ दुइटै पार्टी तिनटै पार्टी गएर भोट मागिरहेको थियौँ अनि हामीले
मतदाता नै कन्फ्युज हुने अवस्था।
मतदाता नै कन्फ्युज थियो। त्यसलाई चाहिँ मूल आधार होइन। त्यो मूल आधार भनेको हरेक वडामा त हाम्रो गठबन्धन थिएन, 40वटा वडामा पाएको मतदाताहरूको सङ्ख्या हेर्दा हामी अत्यधिक बहुमतमै छौँ। अहिले पनि त्यो मतलाई हामीले संरक्षण गर्दा हामी निर्वाचित हुने, स्वतः निर्वाचित हुने छ। त्यसैले हामीले अहिले सोचेको चाहिँ हाम्रा मतदाताहरूलाई मतदाताको समस्यामा हामीले कहाँ गयौँ गएनौँ र हाम्रा मतदाताहरूलाई हामीले सन्तुष्ट पार्न सक्यौँ कि सकेनौँ भन्ने कुराहरू हो। र त्यो मतदाताहरूलाई चाहिँ यो लामो समयमा आफू सत्तामा नरहँदा, म बाहिर रहँदा, सांसद नहुँदा मैले अब आफू दिने ठाउँमा त भइएन, तर सरकारमा जाँदाखेरि हाम्रो मन्त्रीहरूसँग प्रदेश सरकारसँग मागेर भए पनि दिएका ठाउँहरू चाहिँ प्रशस्त रहेछन् र धेरै साना
तपाईँले यति बेला सम्झिनै पर्दाखेरि त्यस्ता के योजना रहेछन् मकवानपुर क्षेत्र नम्बर 1 मा, विशेष गरी तपाईँकै योगदानमा आएका योजनाहरू, तपाईँकै योगदानमा बनेका विकास निर्माणहरू केही छन् त्यस्ता?
धेरै छ। यो जस्तो बकैया बागमतीको रिमोट एरियामा खानेपानीको सुविधा पुर्याएको छु, बाटोघाटोको निर्माणका लागि बाटोहरू बनाए स्ल्याब ढलानहरू भएको छ, ठाउँ ठाउँमा गाउँ गाउँमा ढलान गरेर स्ल्याब ढलानहरू गएको छ, मन्दिर मस्जिद भन्दा मन्दिर गुम्बाहरूको संरक्षणमा धेरै महत्त्वपूर्ण योगदान मैले पुर्याएको छु। झोलुङ्गे पुलहरू जस्तो कुराहरूमा मैले महत्त्वपूर्ण योगदान पुर्याएको छु र त्यहाँका जनताहरूले आफै भन्नुहुन्छ, मैले भन्नै पर्दैन, यो पालि दिदीले यति दिनुभयो, यो यहाँ दिनुभयो, हामीले यो घर बचायौँ, यो नदी नियन्त्रण गऱ्यौँ। जस्तै बकाइमा अस्ति म जाँदाखेरि झन्डै 3000 बिघा जमिन चाहिँ नदी नियन्त्रणबाट त्यहाँको किसानहरूले अहिले खेती गरिरहेको मैले पनि हेरेँ। यस्ता धेरै कुराहरू छन्। त्यसले गर्दा मलाई लाग्छ करोड होइन अरबको बजेट चाहिँ मैले भित्राउनमा सफल भएछु। चुनाव हार्दा पनि जितेको भए त मैले यही हो ठ्याक्कै भनेर मैले अझ देखाउने ठाउँहरू प्रशस्त रहन्थ्यो।
अहिले यो नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनभन्दा अगाडि तपाईँ नेपाली काङ्ग्रेसको सह महामन्त्रीको जिम्मेवारीमा पनि हुनुहुन्थ्यो। पार्टीमा यति धेरै लोकप्रिय मान्छेलाई मकवानपुरका मतदाताहरूले योभन्दा अगाडि किन अनुमोदन गरेनन् होला? अहिले मतदाता भेटिरहनु भएको छ नि त, उहाँहरूबाट तपाईँले पाउनु भएका गुनासोहरू के के छन्, के के सङ्कलन गर्नुभएको छ, के सुधार्नुपर्ने रहेछ तपाईँले यहाँबाट जित्नको लागि, जनताबाट अनुमोदन हुनुको लागि?
अब एउटा जनताको अपेक्षा चाहिँ के रह्यो भने सधैँ भेटेन भन्ने अपेक्षा रह्यो होइन। चुनाव हार्दा पनि जित्दा पनि क्षेत्रमा भेट्नु पर्थ्यो, हामीसँग कुरा गर्नु पर्थ्यो भन्ने।
फर्केर क्षेत्रमा आइएन।
अब म नभेटेको होइन, गाउँघरमा जाँदाखेरि यो जति पनि आफूले हालेको योजनाहरूमा उद्घाटन गर्ने मै नै हो होइन। त्यसको उद्घाटन गर्ने, त्यसको निर्माण पुरा भइसकेपछि त्यो कामहरूमा म गएको छु, तर सीमित मान्छेहरू आउँथे नि त, सबै आम मान्छेहरू आएन। अनि अहिले चाहिँ हामीले हिजो देख्न पाएनौँ, हिजो मत हालेको भन्ने एउटा त्यो स्वाभाविक छ। र मैले पनि भन्ने गरेको छु, यदि जिताएको भए तपाईँले आफ्नो मान्य आउँदैछ भने तपाईँ आइहाल्नुहुन्थ्यो, तर अब हारेको मान्यलाई उहाँहरूले पनि हेर्न आउनु भएन कि जहाँ म गएको थिएँ नि त्यहाँ उहाँहरू पनि नआएको थियो र हामी दुवैको गुनासो स्वाभाविकै छ जस्तो लाग्छ मलाई।
अहिले उम्मेदवारी दर्ता गरेदेखिबाट त्यही भएर मतदाताकै घर दैलोमा हुनुहुन्छ प्रत्येक दिन।
हो, प्रत्येक दिन एक मिनट पनि छोडेको छैन, दिन रात भनेको छैन। योपालिको मेरो मेहनत डबल छ हिजो पहिला।
झन्डै 48 साल यताबाट तपाईँ झन्डै 30 वर्षदेखिबाटै चुनावी अभियानमा होमिरहनु भएको छ। यो चुनावहरू खर्चिलो भए, चुनाव चाहिँ महिलाले लड्न सक्दैनन् भन्ने एउटा भाष्य पनि तयार भइरहेको छैन। महिलाले टिकट कमै मात्रै पाउँछन्, तर तपाईँ यस्तो भाग्यमानी महिला हो जो चाहिँ प्रत्येक निर्वाचनमा इच्छा गरेपछि प्रत्यक्षको टिकट ल्याइहाल्नुहुन्छ होइन। यो सम्भव कसरी भइरहेको छ, कतिको सहज हुँदो रहेछ?
मेरो इच्छा मात्र पनि होइन, मेरो इच्छा होइन, पहिला सुरु सुरुको निर्वाचनमा त पैसाको यस्तो महत्त्वै थिएन होइन। म जहाँ गाउँमा जान्थेँ साथीहरूले आफै पकाएर खुवाउनुहुन्थ्यो, आफै गर्नुहुन्थ्यो, त्यो केही समस्या थिएन होइन।
पछिल्लो समय खर्चिलो भएको छ नि त।
अब त्यो चाहिँ मलाई लाग्छ यो आफ्टर यो के अरे 64 पछि अलिकति यो खर्चिलो भएको हो, त्यो धान्न गाह्रो हो। र मैले चुनाव लड्छु भन्ने मेरो इच्छा पनि धेरै होइन, तर नेतृत्वले सधैँ के भन्नुभयो भने सिनियर पार्टीभित्रको सिनियर महिलाको हिसाबले संसदमा जानुपर्छ भनेर मलाई पटक पटक समानुपातिकमा उहाँहरूले राख्नु खोज्नुभयो। तर मैले के भने एउटा जीवनभर सङ्घर्ष गरेको एउटा महिलाले समानुपातिकमा मात्रै आउँदाखेरि अरूलाई हिम्मत कसरी प्रदान गर्ने त, अरूलाई कसरी मैले उत्साहित गर्ने भन्ने मेरो गत निर्वाचनमा चाहिँ म त्यसरी आएको हो योभन्दा अगाडि। तर योपालि मेरो धेरै चुनावै लड्नुपर्छ, सांसदै हुनुपर्छ भन्ने इच्छा धेरै थिएन। तर पार्टी नेतृत्वहरूले नै अब
उम्मेदवारी दर्ताको अघिल्लो दिनसम्म पनि तपाईँको त्यति धेरै चर्चा थिएन।
मैले लिन्नै भन्ने थिएँ होइन। तर पार्टी नेतृत्वले पनि अब यहाँ मकवानपुरमा अब एउटा गार्जियनसिप पनि अभिभावकको रूप पनि निभाउनु पर्ने, सबैलाई समेटेर लानुपर्ने र अहिले मलाई लाग्छ म नै सिनियर हो यो पार्टीमा अहिले राष्ट्रिय तहको राजनीतिमा। त्यो कारणले पनि नेतृत्वहरूले यो भन्दै गर्दा मैले त्यसलाई स्वीकार गरेँ र अहिले आउँछु।
यहाँले चाहनुभएको भएदेखि राष्ट्रिय सभामा पनि तपाईँ सजिलै निर्वाचित भएर जान सक्नुहुन्थ्यो।
मलाई भन्नुभएकै हो।
सांसदहरूले, जनप्रतिनिधिले तपाईँलाई जिताएर पठाउन सक्थे नि त, त्यसमा किन रहर गर्नु भएन?
मलाई सांसद मात्रै हुनलाई रहरै कहिले भएन होइन। संविधान सभा चाहिँ मेरो दावै हो, किनभने संविधान सभामा लामो समयदेखि म महिला आन्दोलनमा पनि लडेको मान्छे, महिला आन्दोलनका सवालमा मैले धेरै काम गरेको छु होइन। यही जिल्लामा पनि सुरुवात मैले नेपालमा लोकतन्त्र 2047मा स्थापना भएपछि, लोकतन्त्र प्राप्तिपछि मैले सुरुमा महिलाहरूको प्रौढ शिक्षाबाट काम सुरु गरेको यो ठाउँमा। अहिले त धेरैले गर्छन्, तर स्टार्ट मैले गरेको, सुरुवात मैले गरेको। त्यसकारण महिलाको क्षेत्रमा, महिलाको अधिकारका क्षेत्रमा लामो काम गरेको कारणले मलाई संविधान सभामा चाहिँ म समानुपातिक भए पनि जानुपर्छ भनेर म गएको। र हामी हो, किन भन्दा एउटा अर्को त्यहाँ हामीले महत्त्वपूर्ण मेरो भूमिका त्यहाँ जितेर आउनुभएका, समानुपातिक आउनुभएका शीर्ष महिला नेतृत्वहरूसँग हाम्रो एउटा समझदारी पनि बन्यो।
दुई पटक समानुपातिक सांसद हुनुभयो, राज्य मन्त्री पनि हुनुभयो।
महिलाका मुद्दामा हामी एक हौँ भन्ने त्यो एउटा साहस, त्यो दृढ विश्वास पनि बढ्यो, जसले गर्दा हामीले नेपालको संविधानमा महिलालाई महिला मैत्री संविधान बनाउन पनि सफल भयौँ। त्यसपछि संसदमा चाहिँ म समानुपातिक जाने चाहना चाहिँ मलाई कहिले पनि भएन। संसद भनेको जनताले अनुमोदन गर्नुपर्छ। सांसद भनेको जति बेला मैले काम गर्न सक्छु, विकास निर्माणका कामहरू र परिवर्तन ल्याउन सक्छु भनेर मैले चाहिँ समानुपातिक नचाहेको।
अहिले मकवानपुर क्षेत्र नम्बर 1 मा हेभीवेट नेताहरूसँगै तपाईँको भिडन्त छ। अघिल्लो पटक तपाईँले नै पराजित गर्ने राप्रपाका उम्मेदवार दीपक बहादुर सिंह पनि त्यहीँबाटै उम्मेदवारी दर्ता गर्नुभएको छ। नेकपाबाट विजय गौतम हुनुहुन्छ। नेकपा एमालेबाट अब एकदमै पुरानो साधकी नेता रामेश्वर राणा चुनावी मैदानमा हुनुहुन्छ। तपाईँको एनालाइसिस, तपाईँको नजरमा चाहिँ तपाईँको सबैभन्दा मुख्य प्रतिस्पर्धी को हो, कुन उम्मेदवार चाहिँ मेरो लागि चुनौती हुनसक्छ भनेर सोच्नु भएको छ?
मैले सबैलाई बराबरी सोचेको छु। मैले यही उम्मेदवारमा मसँग अब हिजो जितेको हिसाबले तपाईँले त्यो भन्न सक्नुहुन्छ, तर अरू पार्टीका नेताहरू पनि त्यत्तिकै प्रतिस्पर्धी नै हुनुहुन्छ मसँग। अब तपाईँले हेभी वेटसँग होइन कि हेभी वेट त मै हुने राष्ट्रिय तहको होइन, त्यस कारणले त्यही चार हामी नै सबै उस्ता उस्तै छौँ, प्रतिस्पर्धामा छौँ होइन।
चारैजना हेभीवेट नै हुनुहुन्छ हेर्दाखेरि।
हामी अब सबै राम्रै तरिकाले सौहार्दपूर्ण वातावरणमा प्रतिस्पर्धामा छौँ र मलाई के लाग्छ भने यो पालि चाहिँ मकवानपुरका जनताले न्याय गर्छन् भन्ने मात्रै छु।
तपाईँले पछिल्लो समय हरेक मतदातालाई भेट्दाखेरि यही कुराहरू दोहोऱ्याइरहनु भएको छ, एकचोटि न्याय गरिदिनुहोस्, एकचोटि निर्वाचित गरेर पठाइदिनुहोस् भनिरहनु भएको छ। एकचोटि निर्वाचित हुनुभयो भने फेरि दोहोऱ्याएर चुनाव उठ्नुहुन्छ कि उठ्नुहुन्न?
मैले चाहिँ अब अरूलाई हस्तान्तरण गर्दै जाने हो। यो मैले चाहिँ 5 वर्षमा म धेरै काम गरेर देखाउन सक्छु भन्ने मलाई चाहिँ त्यो आत्मविश्वास छ कि बढी। त्यसकारण जनताले भोलि नबिर्सिने गरी म केही गर्न चाहन्छु यो जिल्लामा, त्यो मैले मतदातालाई पनि भनेको छु, मैले खुलेरै भनेको छु। 5 वर्ष काम गरिसकेपछि जनताले मलाई स्मरणमा राखिरहनु भयो भने निर्वाचनै उठ्नुपर्छ भन्ने छैन।
अहिले महिला उम्मेदवार पनि हुनुहुन्छ, ठुलो दलबाट महिला उम्मेदवार हुनुहुन्छ। महिलाकै लागि मकवानपुर क्षेत्र नम्बर 1 मा महिलाकै लागि गर्नुपर्ने विकासका कामहरू, महिलाकै लागि गर्नुपर्ने ऐन निर्माणहरू के के रहेछ?
अहिले ऐनका सवालमा पनि यो अहिले म संसदमा पुग्दै गर्दा धेरै कुराहरू संसद के संविधानमा भएका विषयहरू धेरै लागू नभएका कुराहरू छन् महिलाका सवालमा। र अर्को गठबन्धनको संस्कृतिले महिलाहरूको सहभागिता जुन हामीले नेपालको संविधानमा 1/3 महिला भनेर लेख्यौँ, त्यो संसदमा चाहिँ पुर्याउन सक्यौँ, प्रदेशमा पुर्याउन सक्यौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको स्थानीय तहमा हामीले महिलाहरूलाई त्यति धेरै उठाउन सकेका छैनौँ। त्यसकारण भोलिका दिनमा संविधानमै संशोधन गरेर महिलाहरूका सवालमा आर्थिक सशक्तिकरणका कुरामा स्वास्थ्यको ठुलो समस्या छ, महिलामाथि हुने हिंसाका कुराहरू छन्, महिलाको स्वास्थ्यको समस्या नाजुक छ, धेरै नाजुक छ। यसलाई सुधारात्मक बाटोमा र हामीले हिजो संसदमै बोल्दै गर्दा संविधान सभामै लेखेको कुरा महिलाको स्वास्थ्यको अधिकारलाई हामीले प्रथम प्राथमिकतामा भनेर लेखेको पनि छौँ। तर आज महिलाले स्वास्थ्यको सेवा त्यसरी पर्याप्त पाएको अवस्था छैन। त्यस जटिल स्वास्थ्य शिक्षाका समस्याहरूमा चाहिँ अलिकति परिवर्तन गर्न जरुरी नै छ। त्यसकारण मेरो सङ्कल्प पनि त्यो हो। एक अब भन्न त मलाई महिलावादी नेता भनेर खालि महिला कुरा गर्छन् गर्ने भनेर पनि आरोप छ। तर मेरो भनाइ के हो भने समाजमा जो पछाडि छ उसलाई हामीले अगाडि बढाउँदा मुलुकको परिवर्तन हुनसक्छ, होइन? महिला पनि हुनसक्छ, दलित पनि हुनसक्छ, हामीले सबैको आवाज बुलन्द गरेका छौँ। तर जनसङ्ख्याको आधारमा त महिला नै हो नि त, होइन? 51% महिला। जबसम्म उनीहरूमाथि परिवर्तन गर्न सकेनौँ भने त हाम्रो समाज त लङ्गडो हुन्छ नि त। त्यही भएर म चाहिँ त्यो काममा विशेष गरी नीति निर्माण र आर्थिक सशक्तिकरणमा महिलालाई अगाडि बढाउने कुरामा सिपदेखि शिक्षाका कुराहरू, उनीहरूले आय आर्जन कसरी गर्न सक्छन् भन्ने त्यो एउटा मेरो प्याकेजै मैले बनाएको छु। भोलि कसरी जाने यो यहाँ ठाउँमा त्यो एउटा नमुनाको रूपमा मकवानपुरमा यो भयो है भनेर देशमै देखाउने एउटा मेरो पनि लक्ष्य छ।
तपाईँको एजेन्डा चाहिँ के के छन्? के के एजेन्डा लिएर गइरहनु भएको छ अहिले मतदाताहरू भेट्नको लागि?
मैले युवाको एजेन्डा पनि मैले बोकेको छु। जस्तो अस्ति भएको घटनाक्रमले हामीले युवामा हाम्रो ठुलो लगानी हुनुपर्ने त्यो नहुन सकेका यस्ता घटनाहरू भइरहेको छ। त्यसकारण शान्ति स्थापनाका कुराहरूलाई, युवाहरूलाई सहभागिताका कुराहरूमा, युवाको दक्षताका कुराहरूलाई, उनीहरूसँग भएको दक्षतालाई कसरी हामीले एक्सपोज गर्ने नेसनल इन्टरनेसनल होइन लेभलमा, यो कुराहरूमा मेरो एजेन्डा युवाको कुरा छ भने महिलाको त सधैँ महिलाका सवालमा म बोल्दै आएको हुँ, महिलाको भिन्नै मेरो सवाल छ। र एउटा यो खेलकुद जगतलाई पनि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले नेपालले नाम कमाउँदै गएको छ। यसलाई अझ सशक्त बनाएर, खेलकुद जगतलाई सशक्त बनाएर इन्टरनेसनल क्षेत्रबाटै नेपाललाई चिनिने बनाउने मेरो लक्ष्य छ। त्यसमा चाहिँ मकवानपुर जिल्ला पनि एउटा केन्द्र बन्न सक्छ भन्ने मेरो चाहना हो। त्यसै गरी किसानका समस्याहरू प्रशस्त छन्। हाम्रो मुलुक किसानै किसान बसेको, मल बिउको कुरा छ, यहाँ समस्या छ, सिँचाइको समस्या छ। किसानहरू दिनभरि काम गर्दाखेरि पनि दुई छाक खान नपाउने अवस्थाका किसानहरू पनि हामी सब छैन होइन।
सन्तुष्टि भइस।
त्यो कारणले हामीले आर्थिक रूपले सशक्त जबसम्म किसानलाई बनाउँदैनौँ तबसम्म हाम्रो मुलुक चाहिँ आर्थिक रूपले सम्पन्न भएको हामीले मान्दैनौँ। त्यसैले सबै कुरामा हामी बाहिर डिपेन्डेन्ट छौँ, इन्डिपेन्डेन्ट बनाउने कसरी, ती लक्ष्यहरू बोकेर चाहिँ मैले अगाडि बढेँ।
तपाईँसँग त अरूसँग भन्दा पनि तपाईँसँग धेरै एजेन्डा छन्, किनभने तपाईँसँग धेरैचोटिको चुनावको अनुभव छ।
धेरै छ, अनुभव छ।
यो हिसाबले पनि अहिले यो महिला उम्मेदवारलाई चाहिँ अलिक कमजोर उम्मेदवारको रूपमा पनि हेरिन्छ। पार्टी ठुलै पार्टीबाट उठे पनि महिला हो, फलानुले त नजित्न पनि सक्छ, फलानु त हाम्रो प्रतिस्पर्धी नै होइन भनेर चाहिँ उम्मेदवारहरूले नै त्यसरी लिने पनि गरेको पाइन्छ। यो चाहिँ तपाईँले भोग्नु परेको छ कि छैन?
विगतमा त्यही भएर होला मैले हारेको होइन। अहिले चाहिँ मलाई लाग्दैन, मलाई चाहिँ महिलाकै कारणले
महिला त निर्वाचित भएर गए पनि केही गर्न सक्दैनन् भन्ने पनि मानसिकता छ नि त।
त्यो चाहिँ अहिले मकवानपुरको महिलाहरूले बुझ्नु भएको छ होइन। महिलामाथि चाहिँ अन्याय भयो भन्ने कुरा मैले जहाँ जहाँ जान्छु महिलाहरूले नै बोल्नुभएको छ यो कुरा। त्यसकारण अब अरूले के सोच्ने थाहा छैन, महिला मतदाताहरू चाहिँ सशक्त भएर उठ्नु भएको छ।
उहाँहरूले तपाईँलाई साथ दिनुहुन्छ भन्ने तपाईँको अपेक्षा छ। अहिले मकवानपुर क्षेत्र नम्बर 1 योभन्दा अगाडिकै इतिहासहरू हेर्ने हो भने 79 बाहेक सधैँ एमाले जित्ने कम्युनिस्टको गढ हो। यो भत्काउनुको लागि काङ्ग्रेसले के के योजना बनाएको छ? तपाईँको एकल योजनाले त जित्ने सम्भावना छैन। नेपाली काङ्ग्रेसले मकवानपुरको विशेष गरी मकवानपुर 1मा जित्नको लागि चाहिँ के के बनाएको छ?
अहिले पार्टीले नै, अहिले मैले व्यक्तिगत योजनाभन्दा पनि पार्टीले पनि बनाइरहेको अवस्था छ। पार्टी, मैले अघि पनि भने, पार्टी एकबद्ध भएर लागेको छ। अहिले यो निर्वाचन हामीले हार्नु हुँदैन। यो निर्वाचन हार्नु भनेको हामीले मुलुककै लोकतन्त्र र संविधान ओझेलमा पर्न सक्छ भन्ने हिसाबले आज पार्टीका तमाम साथीहरू लाग्नु भएको छ। त्यसकारण योजनाका कुराहरू गर्दाखेरि पार्टीले आफ्ना साथीहरूलाई कटिबद्ध बनाउने र आम मतदातालाई हाम्रा धारणाहरूलाई धारणाहरू चाहिँ मतदाताको घर दैलोसम्म पुर्याउने पहिला हामीले सकेनौँ। यो कुरालाई घर दैलोमा पुर्याउने काममा पार्टीका साथीहरू सशक्त रूपमा लाग्नु भएको छ र नेपाली काङ्ग्रेसको एजेन्डा र नेपाली काङ्ग्रेसले भन्दै आएको हामी बदल्छौँ, हामी बदलिएका छौँ, हामी जमिन बदल्छौँ, हामी मुलुक बदल्छौँ, अब हामीले सुशासनमा काम गर्नुपर्छ। हामीले रोड ठुला ठुला बाटोघाटो त बनायौँ, तर हाम्रो मुलुक सुशासन को समस्याका कारण, भ्रष्टाचारलाई उन्मुक्ति नगर्दाको कारण हैन, यी कारणहरूले अहिले मुलुक एउटा फन्दामा परेको जस्तो, मुलुकै अप्ठ्यारोमा परेको हामीले महसुस गरेका छौँ। त्यसैले नेपाली काङ्ग्रेसले नै सधैँ मुलुकलाई एउटा मार्ग प्रशस्त गर्दै आएको, अहिलेसम्म बचाउँदै आएको। त्यसकारण आम मतदाताहरूमा चाहिँ पार्टीका साथीहरू यसरी पुग्नु भएको छ। अब बदल्छौँ, हामी आफै आफ्नै ठाउँबाट बदलिन्छौँ र ठाउँ बदल्छौँ भन्दाखेरि साथीहरूमा एकदमै ठुलो ऊर्जा आएको छ।
अघिल्लो पटकको निर्वाचनमा पराजित हुनुभएपछि तपाईँले आफ्नै पार्टीका कारणले चाहिँ मैले हारेँ, हार बिहोर्नु पर्यो, पार्टीभित्रै अन्तर्घात भयो भनेर पनि गुनासो गर्नुभएको थियो। यस्तो अवस्था अब यो फागुन 21 को निर्वाचनमा होला कि नहोला, के पाउनु भएको छ?
मैले पार्टीबाट अन्तर्घात भनेर मिडिया बाहिर कसैलाई पनि भनेन, आन्तरिक पार्टीका साथीहरूलाई चाहिँ भने होइन।
तैपनि गुनासो त गर्नुभएको थियो।
मैले आफूले चुनाव हार्दै गर्दा जित्ने चुनाव हारे भनेर मैले आफ्नो पार्टीभित्र चाहिँ गुनासो राखेकै हो र त्यो कुरा आज पनि साथीहरूले हामीले पनि रियलाइज गरेका छौँ, साथीहरूले पनि रियलाइज गर्नुभएको छ। र बाहिर मिडियामा यो भन्ने काम चाहिँ मैले पनि गरेको छैन। तर मैले चाहिँ के महसुस गरेँ अहिले आएर भने साथीहरू अन्यलमा हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो। त्यस कारणले अहिले त्यो समस्या छैन।
कति मतान्तरले जितेला, केही अपेक्षा गर्नुभएको छ? अङ्कगणित त हिसाब गरिरहनु भएको होला नि हरेक दिन।
अब ठ्याक्कै यसो भन्न सक्दिनँ, निर्वाचन जित्छु भन्नेमै विश्वस्त छु। मतकै काउन्ट चाहिँ साथीहरूले गरिरहनु भएको छ।
भए पनि त यति मतान्तरले चाहिँ यो पटक मैले जित्ने नै हो भनेर आकलन त गरिरहनु भएकै होला।
हजुर, अब जित्छु, अब मतै चाहिँ मैले अहिले गर्न भ्याएको छैन।
निर्वाचित भएर गएपछि निर्वाचित भएको 100 दिनभित्र यो चाहिँ मैले गर्नै पर्छ, यो चाहिँ मेरो पहिलो प्राथमिकतामा हो भनेर के के कामलाई अघि सार्नु भएको छ?
अब निर्वाचन 100 दिनको कुरा भन्दा पनि निर्वाचन भएर जाने बित्तिकै नीतिगत निर्णयहरू गर्नु छ। जस्तो मकवानपुर जिल्लामा औद्योगिक क्षेत्रको विकासका कुराहरूलाई नीतिगत निर्णय गराउने त्यो प्रयत्न मैले गर्नेछु। आज जसरी औद्योगिक क्षेत्र धराशय भइरहेको छ, यो औद्योगिक क्षेत्रलाई मैले आफ्नो भाषणमा पनि भन्ने गरेको छु, म यहीँ जन्मेको मान्छे, म बच्चा हुँदाखेरि यहीँ पढेको मान्छे र त्यो बेला नै मकवानपुर चाहिँ देशले चिनेको औद्योगिक नगर हो। तर आज मकवानपुरलाई औद्योगिक नगर भनेर चिन्दैन।
धराशायी बनेको अवस्था छ।
त्यसै कारणले यहाँको उद्योगको समस्यालाई पहिलो समाधान गर्ने बाटोतिर र आम रोजगारको उत्पादन गर्नेतिर सबैसँग उद्योगपतिहरूदेखि लगाएर लगानीकर्ताहरूसँग बसेर यो मेरो पहिलो एजेन्डा नै यो हुन्छ। त्यसपछि जनताको माग अनुसार जनताले भनेका बाटोघाटाका कुराहरू, आज पनि खानेपानीको समस्या छ, सिँचाइको समस्या छ, यी कुराहरूलाई दोस्रो तहमा म गाउँमै गएर अहिले चाहिँ मैले मेरो एजेन्डा, मेरो प्लान चाहिँ के हो भने म यहाँ बसेर साथीहरूले योजना ल्याएर चिट काटेर होइन कि म ठाउँमै गएर म समस्या हेरेर त्यो समाधान गर्नेतिर लाग्नेछु।
त्यहाँको समस्या हेरेर। अहिले मकवानपुर क्षेत्र नम्बर 1 का मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब महालक्ष्मी उपाध्याय डिनालाई नै मत हाल्नको लागि तपाईँलाई नै मत दिनुपर्ने आधारहरू के के छन्?
आधार धेरै छन् होइन, तर मुख्य कुरा चाहिँ मकवानपुरका जनताले मलाई चिनेका छन् र काम गर्ने गर्छु भनेपछि अगाडि बढेरै लाग्ने एउटा नेतृत्व मैले गरिरहेको व्यक्ति भनेर उहाँहरूले चिन्नु भएको छ।
मुख्य तीनवटा मात्रै।
त्यसकारण त्यो एउटा मूलत आधार हो। र नेपालको राजनीतिमा लामो समयदेखि सङ्घर्षमय जीवन बिताएको, महिला आन्दोलनदेखि लिएर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यति लामो योगदान पनि मैले पुर्याएको छु। त्यो कारणले पनि मतदाताहरूले आज मलाई कति विकट ठाउँमा जाँदा पनि हिजो स्वास्थ्य चौकीको कुरा गर्ने, स्वयंसेविकालाई राखेर महिलाको घर घरमा आइरन चक्की बाँड्ने मैले गरेको थिएँ, एनजिओ, एउटा एनजिओ स्थापना गरेँ, त्यो पनि सम्झिरहनु भएको छ। लामो समय भयो, अब त जिताउनु पर्छ भन्ने त्यो पनि भावना छ। त्यसकारण अर्को कुरा हामी यति लामो समय हुँदाखेरि पनि मैले अविचलित भएर राजनीतिमा स्थायित्वको लागि सक्रिय राजनीतिमा निरन्तर लागिरहेको छु।
सक्रिय राजनीतिमै रहनुभएको।
त्यसले पनि आम मतदातामा अहिले चाहिँ के भावना फैलिएको छ भने एकपल्ट त न्याय गरौँ भन्ने छ। त्यस कारण त्यो एजेन्डा धेरै छन् होइन, तर मतदाताले नै सुनाएको कुरा योपालि दिदी हामी न्याय गर्छौँ भनेको भनेको छ।
अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका मकवानपुर क्षेत्र नम्बर 1 का मतदातालाई के भन्न चाहनुहुन्छ?
म एकदमै हिजो राम्रै मत दिएर पठाउनु भएको हो। म थोरै मतले मात्रै पराजित भएँ, उपविजयिता भएँ। त्यसकारण मैले चाहेको, मैले सोचेको, मैले सङ्कल्प गरेको, मैले प्रतिबद्धता देखाएका धेरै कामहरू बाँकी नै छन्, काम गर्न थाँती नै छ। त्यसकारण यसपल्ट यहाँहरूको मेहनत, यहाँहरूको कसरत र यहाँहरूले मत दिएर जिताइदिनु भयो भने ती कुराहरूलाई चाहिँ म पुरा गर्नेछु। मेरो यो सङ्कल्प पनि हो, प्रतिबद्धता पनि हो। धन्यवाद।
हवस्, आफ्नो अमूल्य समय कार्यक्रम प्रदेश संवादलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद। ल, यहाँहरूले पनि समय दिनुभयो, धन्यवाद।
आजको कार्यक्रममा हामीले मकवानपुर क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएकी महालक्ष्मी उपाध्याय डिनासँग चुनावी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।